नमस्कार, कार्यक्रम चर्काचर्कीको यो विशेष अङ्कमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, धेरैले भन्ने गरेका छन् नेपाल हल्लै हल्लाको देश हो भनेर। अहिले नेपालको प्रतिनिधि सभा बैठकको हामीले यसो निक्र्योल गर्ने हो भने त्यहाँ फगत आरोप प्रत्यारोप मात्रै चलिरहेको छ। जनताका मुद्दाहरू के के हुन् र राष्ट्रको हितमा हामीले कुन रूपमा चाहिँ बहस विमर्श गर्नुपर्छ भन्ने दृष्टिकोणबाट विभिन्न सांसदहरूले अगाडि बढेको हामी देख्न सकिँदैन। धेरै कुराहरू सतहमा आएका छन्। अमेरिकाले दिँदै आएको अनुदानहरू रोक लगाइसके पछाडि त्यसको नकारात्मक पक्षहरू के के छन्, त्यसको असरहरू कस्तो पर्न गइरहेको छ नेपाली समाजमा, धेरै मानिसहरूले रोजगारहरू गुमाएका छन्, एनजिओ आइएनजिओहरूले त्यो रकमको दुरुपयोग गरेको भन्ने खालका विषयवस्तुहरू पनि आएका छन्। युएसएड जस्ता अनुदानहरू रोकिसके पछाडि, एमसिसी जस्ता परियोजनाहरू पनि रोकिसके पछाडि अब नेपाल राष्ट्रको भविष्य के के अनुदानमै बाँचिरहने हो नेपाल, यस्ता खालका प्रश्नहरू पनि आइरहेका छन्। सँगसँगै सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित नेपालमा चाहिँ नै ग्रे लिस्टमा नेपाललाई राखिएको अवस्थाहरू पनि छ। यो अवस्था किन आयो? नेपाल अब ब्ल्याक लिस्ट हुने सम्भावनामा गइ त रहेको छैन। यसलाई निक्र्योल गर्नका लागि, रोक्नका लागि सरकारले के कस्ता कदमहरू चालिरहेका छन्, यो पनि प्रश्नको विषय छ। तर अहिले संसदमा प्रजातन्त्र दिवसको दिन राजा ज्ञानेन्द्रले दिएको अभिव्यक्तिलाई लिएर आरोप प्रत्यारोप चलिरहेको छ। विभिन्न सांसदहरूले, विभिन्न दलका नेता नेतृत्वहरूले राजा ज्ञानेन्द्रलाई विभिन्न खालका चाहिँ सुझावहरू दिनमै व्यस्त रहिरहेका छन्। यिनै प्रसङ्गमा रहेर आज हामी कुराकानी गर्छौँ र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता देवेन्द्र प्रधान, सँगसँगै नेकपा एमालेका नेता कृष्णहरि केसी हुनुहुन्छ। उहाँहरूलाई स्वागत गरौँ।
कृष्णबहादुर केसी,
स्वागत छ यहाँहरूलाई, दुवैलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
नमस्ते।
अब तपाईँबाटै सुरु गरेँ। राजाको अभिव्यक्ति देखेर किन यत्तिको धेरै तपाईँहरू अथवा चाहिँ माओवादीका नेताहरू, काङ्ग्रेसका नेताहरू किन तर्सिरहेका भन्नुहोस् त
राजा ज्ञानेन्द्रको अभिव्यक्तिबाट?
अभिव्यक्तिलाई लिएर? चर्चा परिचर्चा धेरै भयो नि, आजको बैठकमा भयो, हिजोको बैठकमा भयो,
हजुर, कहाँ संसदमा?
संसदमा चहल पहल किन भयो?
राजा पनि हिजोको एउटा शक्ति भएको हुनाले भयो होला, होइन?
त्यस्तो अभिव्यक्ति के थियो त्यसमा? अभिव्यक्तिमा के पाए नेताहरूले?
मलाई के लाग्छ भने राजा ज्ञानेन्द्रको बारेमा यहाँ के राष्ट्रिय टेलिभिजनमा बहस गरिराख्नुपर्छ र अब पनि होइन?
संसदमा बहस भइरहेछ सर, बैठकमा बहस गरिरहेछन्,
अब गर्नेले गरे होला, गर्नेले गर्ने। संसदमा पनि राजाका पक्षधरहरू छन्।
सुझाव दिइराख्नु भएको छ तपाईँहरूले, माओवादीका नेताहरूले दिइरहेछन्।
नेपालको राजनीतिमा 200 वर्ष, खास गरेर पृथ्वीनारायण शाहका सालदेखि भन्ने हो भने त अझ लामो शाहवंशीय राजतन्त्रको चाहिँ इतिहासमा यति लामो शासन सत्ता चाहिँ सञ्चालन गरेको राजाका अहिले पनि नेपालमा अवशेषहरू छन् नि, त्यसको लिगेसी त छ नि। त्यसो हुँदा त्यसको प्रतिनिधित्व गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी संसदमै छ त, अनि त्यहाँ बहस हुने कुरोलाई के ठुलो कुरो?
अभिव्यक्तिलाई लिएर चाहिँ किन बहस भयो त?
त्यही त। अब त्यो चाहिँ राजाले अब फर्किन्छु भन्दाखेरि फर्कन सक्दैनौ भन्ने कुरो त स्वाभाविक होला, राजाको कुरो त्यही त हो।
आम नागरिकले चाहिँ कसरी हेऱ्यो भने राजाको अभिव्यक्ति आइसके पछाडि राजाको अभिव्यक्तिलाई यसरी हामीले निक्रोल गर्ने हो भने मलाई साध्य हो भन्ने खालको अभिव्यक्ति आइसके पछाडि नेकपा माओवादी, नेकपा एमालेका नेताहरू चाहिँ अब तर्सेको हो कि किन डिफेन्सिभ मोडमा किन आए भन्ने प्रसङ्ग क्या?
तपाईँ अब मैले तपाईँलाई अघि नै सङ्केत गरेँ नि त, राजतन्त्रको चाहिँ पक्षपोषण गर्ने अथवा राजतन्त्र नेपालमा चाहिन्छ भन्ने एउटा राजतन्त्रको चाहिँ बारेमा एउटा छुट्टै फिलोसफी बोकेको अथवा राजतन्त्र सहितको डेमोक्रेसी चाहिन्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी त संसदमा छ नि, छैन र? संसदमा उसले कुरो उठाउँदाखेरि अरू गणतन्त्रवादीहरूले त्यसको प्रतिवाद गर्नु स्वाभाविक होला, त्यसलाई वाद विवादको रूपमा चाहिँ लिने कुरो चाहिँ एउटा पक्ष भयो। तर मलाई के लाग्छ भने त्यो पनि एउटा विचार हो, होइन? राजा चाहिन्छ भन्ने पनि त एउटा विचार हो नि। त्यो गणतन्त्र आए पनि पुरै निर्मूल भएर निस्तेज भएको त छैन नि। अब त्यसको पक्षपोषण गर्ने त पार्टी नै छ त। त्यसमा संसदमा ती कुराहरू उठ्ने, अब राजाले मलाई साथ देऊ भनेर भन्नु त 200-200 वर्ष भएको त्यत्रो वीरेन्द्रको वंश विनाशपछि चाहिँ समूल रूपमा राजतन्त्रको लिगेसी चाहिँ अन्त भइसक्यो। राजा ज्ञानेन्द्रले चाहिँ अब तपाईँको संसदमा अब सारा छोडेर गइसकेका राजा फेरि पनि हिजोको चाहिँ त्यो राजतन्त्र सहितको जुन जगजगी थियो त्यो कुरो सम्झना आउँछ होला बेला बेला नारायणहिटी हेर्दाखेरि, मलाई साथ दिनुहोस् म त्यहाँ राजा हुन्छु भन्ने कुरो त के छ र? त्यो त ठिक उनलाई चाहिँ मलाई लाग्छ अब त्यो स्वाभाविक अस्वाभाविक भन्दा नि राजालाई त्यस्तो लाग्छ होला, त्यो स्वाभाविक थियो कि अस्वाभाविक थियो त्यो मेरो दृष्टिकोणभन्दा त म त गणतन्त्रवादी मान्छे, त्यसलाई स्वाभाविक त कसरी मान्छु र मैले।
त्यो स्वाभाविक हो।
तर यो लिगेसी बोक्ने, यो एउटा चाहिँ चेतना, यो एउटा चाहिँ ऊ ढर्रा अहिले पनि नेपाली समाजमा जीवित छ हैन। नेपालको मा गणतन्त्र चाहिँ त बहुमतले ल्याए पनि तर चाहिँ तपाईँको त्यो राजतन्त्रको चाहिँ चाहिन्छ भन्ने राजाको चाहिँ शासन सत्तामा चाहिँ बसेर चाहिँ हालिमाली गरेको चाहिँ शक्ति त अहिले पनि त जीवितै छ।
अब म तपाईँमा आएँ, उहाँले भनिराख्नु भएको छ राजाको त्यो अभिव्यक्तिलाई यत्तिका धेरै होइन राष्ट्रिय टेलिभिजनमा ल्याएर बहस गरिराख्नुपर्ने आवश्यकता छैन, संसदमा जे कुराहरू राप्रपाले उठायो त्यसको प्रतिवादको रूपमा मात्रै आएको हो भनेर उहाँले भनिरहँदाखेरि तपाईँहरू चाहिँ राजाको एउटा अभिव्यक्तिलाई लिएर किन यति धेरै उछालिनु भएको?
अब मैले भन्नुभन्दा मित्रले नै यस विषयमा धेरै कुराहरू प्रश्न पारेको जस्तो मलाई लाग्यो। कारण के हो भन्दाखेरि अहिलेको समयको आवश्यकताले चाहिँ जनताले बोले खोजेको राजाको महसुस, किनभने 62 63 पछाडि र 64 पछाडि पनि नेपालमा राजतन्त्र जबकि राजा ज्ञानेन्द्रले अहिलेको लागि जनताको नासो जनतालाई भनेर मात्र चाहिँ तपाईँले थाहा छ विश्वको कुनै पनि इतिहासमा राजा कि निर्वासन भएको अवस्था छ कि काटिएको अवस्था, तर राजा ज्ञानेन्द्रले म यहीँ बस्छु र अहिले जनताको नासो जनतालाई र भनेर पर्ख र हेरेको नीति अनुसार नै राजा जुन चाहिँ नेपालमै र नागार्जुनमा जुन तरिकाले निर्मल निवासमा बस्दाखेरि यहाँ यस्तो किसिमको अवस्था आइपुग्यो। वास्तवमा जनताले खोज्दै नखोजेको जुन सङ्घीयताको विषय होस् जहाँ धर्मनिरपेक्षताको विषय होस्, यी सबै कुराहरू सङ्घीयता कति ठिक छ कति ठिक छैन, नेपाल जस्तो देशको लागि उपयुक्त छ छैन भन्नेदेखि लिएर यहाँ त अर्बौँ रुपियाँ खेल, अर्बौँ रुपियाँको चलखेल र जुन किसिमको काण्डहरू जुन किसिमको चाहिँ मैले भन्नुभन्दा पनि विश्व अहिले जगजाहेर चाहिँ छ। अब मुख्य कुरो के हो भन्दाखेरि अहिले यो अवस्थामा यहाँ यस्तो अवस्था आइपुग्यो कि राजा रहने कि नरहने मात्र होइन, यस्तै अवस्था आइराख्यो भने देशै रहने कि नरहने भन्ने अवस्था आइपुग्यो। यहाँ कुरो के भन्दा जस्तो तपाईँ हामीलाई म यो मात्र प्रश्न पार्न चाहन्छु, हामीले हाम्रो जग्गा, हाम्रो घर, हाम्रो सम्पत्ति कुनै बाटोको लागि मात्र पनि एक फुट मात्र छोड्नु पर्दाखेरि त हामीलाई चाहिँ यो छोड्दाखेरि ठिक छ कि छैन भने तपाईँ हामीलाई एक फुट बाटो, हामीलाई एक घरको मात्र प्यारो हुन्छ भने राजा भनेको सम्पूर्ण नेपालभरिकै 3 करोड नेपालीको आस्थाको केन्द्र र प्रतीक राष्ट्राध्यक्ष हो। त्यसकारण जब छोडे पछाडि यो देशै रहने कि नरहने, झन्डै भन्नुपर्दा नेपाली नै हुने कि नहुने स्थिति आइपरेको हुनाले राजाले 7 गतेको वक्तव्यमा अब यस्तो अवस्था भयो भने देश सिद्धिन्छ, त्यसकारण देश बच्न र बचाउनुको लागि मलाई साथ दिनुहोस् भनेर राजाले हुकुम बक्सेको हो। त्यसकारण यही अनुसार अहिले चाहिँ एक किसिमको तरङ्ग आएको।
देश सिद्धिन्छ भन्ने कुराले, देश तपाईँको कुरा त्यही आयो, देश सिद्धिन्छ कि भन्ने कुराले देश सिद्धिन लाग्यो हो र सर?
हजुर,
यो कस्तो भनेपछि अब अहिले हामी यो टेलिभिजनमा बहस गरिरहेछौँ, हामी तपाईँको आमन्त्रणलाई स्वीकार गरिरहेछौँ। मान्नुहोस् तपाईँको अल जजिरा पनि मै हो, म चाहिँ बिबिसी न्युज पनि मै हो भनेर तपाईँले यहाँ डम्फु बजाउन लाउनुभयो भने कति मान्छेले चाहिँ गर्छ, नेपालमै यिनी टेलिभिजनकै बिचमा चाहिँ प्रतिस्पर्धा छ नि एबी न्युजको। त मैले भन्न खोजेको कुरो के भने राजतन्त्र कुनै नयाँ यस्तो करिस्मेटिक चाहिँ यस्तो चाहिँ शक्ति होइन जसले नेपालमा आइदियो भने केही नयाँ गर्छ कि भन्ने के। राजतन्त्रले त 200 वर्ष पृथ्वीनारायण शाहका पालादेखि ज्ञानेन्द्रको अस्ति चाहिँ ज्ञानेन्द्रले सत्ता कु गर्ने बेलासम्म त वीरेन्द्रको वंश विनाश हुने बेलासम्म त चाहिँ राजतन्त्र त नेपालमा थियो त होइन। राजतन्त्रले यो मुलुकमा के के गर्यो, राजतन्त्रका पालामा के के भए भन्ने कुरो त इतिहास जिउँदै साँची छ नि। त्यसो हुँदा राजालाई अहिले पनि होइन अब राजनीति गर्न मन लाग्छ भने नरदुप सीमानुक जस्तो अब इलेक्टेड भएर आउने उनको पार्टी छ, राप्रपाको अध्यक्ष भएर आए भयो, इलेक्टेड प्रधानमन्त्री भए भयो, राष्ट्रपति नै भए भयो होइन,
निर्वाचन लड्नको लागि सुझाव, निर्वाचन लड्नको लागि सुझाव सांसदहरूले पनि त्यही दिइरहेछ संसदमा।
सुझाव आयो हो नि त। राजालाई त कसले रोकेछ र राजनीति गर्न होइन। तर कुरो कहाँनिर चाहिँ छैन भने ज्ञानेन्द्र आफै राजा हुने कि होइनन् भन्ने हो नि त। फेरि होइन, उनको सारा वंश विनाश भइसकेर वीरेन्द्र स्वयं चाहिँ तपाईँको चाहिँ श्रुति समेतको चाहिँ हत्या, उसको चाहिँ श्रीमानको शुद्ध अब सारा चिज अब चाहिँ तपाईँको चाहिँ हत्या भएर दरबार हान्दा हत्याकाण्ड तपाईँको अर्को कोत पर्व भनेर चाहिँ त्यति बेलै भनिया हो नि। त्यस्तो ठाउँबाट आएका अब त्यो चाहिँ एउटा लिगेसीलाई बचाउन नसकेको ज्ञानेन्द्र अहिले पनि चाहिँ सम्पूर्ण राजनीतिक दलहरूले सम्मानका साथ निर्मल निवासमा त्यत्रो सम्पत्ति हुँदाहुँदै पनि राज्यको सम्पत्ति यहाँ लगेर राखिदिएको छ, त्यहाँ बस भनेर उनलाई सेक्युरिटी दिएर होइन, जहाँ जान्छन् उहाँ चाहिँ उनको सुरक्षा दिएर लोकतन्त्रमा राजाको चाहिँ पूर्व राजाको राजपरिवारका सदस्य भएको हुनाले उनलाई चाहिँ सेक्युरिटी दिएर सबै ठाउँ लोकतन्त्रले चाहिँ त्यति चाहिँ पहरेदारी त गरेका छ नि होइन। ज्ञानेन्द्र पाला त सबै मान्छे जेल गएर टेलिभिजन शुद्ध बन्द भयो नि त, तर ज्ञानेन्द्रको लागि त अहिले सेक्युरिटी दिएर हिँडेको छ। यही हो लोकतन्त्रको सौन्दर्य त। अब पनि चाहिँ पार्टीको अध्यक्ष भएर आयो भयो, राप्रपा छ, उहाँका वरिपरिका मान्छेहरू त्यहाँ काम गरिरहेका छन्, उहाँ नै अध्यक्ष भएर आयो भइगयो नि।
त्यतिले चित्त बुझाउनु पर्यो। अब बस यसरी छेडिया छ है, यसरी छेडिया छ। अब संसदमा पनि त राजालाई सुझाव दिनेको एकदमै लर्को लागेको छ अहिले पछिल्लो समय। धेरैले के भनिरहेछन् भने पार्टी खोलेर आउनुहोस्, राप्रपाको नेतृत्व गरेर आउनुहोस् भनिराख्नु भएको छ।
म मित्रलाई के मात्र जानकारी गरौँ भन्दा राजा ज्ञानेन्द्र हुँदाखेरि उहाँहरूकै नेता, पहिलाको नेता भनौँ या माधव कुमार नेपाल दाम चढाएर राजा भयो, दाम चढाएर चाहिँ गएको होइन। जुन बेला आवश्यक पर्छ त्यो बेलामा चाहिँ केही नभन्ने। उहाँहरू अहिलेको शैली मलाई त मित्रदेखि कहिलेकाहीँ माया पनि लाग्छ, किनभने उहाँहरूको पार्टीमा अलिकति कडा बोले कि उहाँलाई पार्टीबाटै घोक्रा ठ्याक लाउने प्रवृत्ति उहाँहरूको जुन शैलीहरू देखिन्छ नि, त्यो चाहे तपाईँको माधव नेपालको एक धार जाँदाको कुरा होस्, डाक्टर भीम रावलको सवालको कुरा होस् या अन्य कुराहरू, खुल्ला रूपमा प्रष्ट रूपमा म के मात्र भन्न चाहन्छु भने बर माओवादीले बरु चाहिँ राजा चाहिँदैन त्यति बेला भनेको र उहाँहरूको पार्टीले भनेको र त्यो विषयमा उहाँहरूले बहस गर्नु उपयुक्त होला। तर नेपाली काङ्ग्रेस, नेकपा एमाले जसले राजालाई बिन्ती चाहिँ दाम चढा आएकाहरू र उहाँहरूले यो किसिमको चाहिँ असान्दर्भिक र उहाँ जस्तो विद्वान मित्रले त्यो तरिकाको उहाँले तर्क गर्दाखेरि र अर्को कुरा पनि म यसैमा जोड्न चाहन्छु।
दल खोलेर आउन सक्दैनन् राजाले, मिल्दैन।
तपाईँ एउटा कुरा के भने राष्ट्रपति जुन चाहिँ अहिलेको वर्तमान समयमा वर्तमान अवस्थामा के नेपाल जस्तो देशको लागि कुनै दलको, कुनै दलभित्र कुनै गुटको र कुनै गुटभित्र कुनै स्वार्थको राष्ट्रपति देशले खोजेको हो? म यो कुरामा तपाईँलाई प्रष्ट रूपमा भन्दैछु। त्यसकारण म यति मात्र भन्न चाहन्छु, राजा सबका साझा। राजा भनेको राप्रपाको मात्र होइन, मित्रलाई यो पनि जानकारी गरौँ, राजा भनेको कङ्ग्रेसको लागि पनि हो, एमालेको लागि पनि हो, माओवादीको लागि पनि हो र अन्य दलको लागि मात्र होइन, 3 करोड नेपालीको लागि हो। त्यसकारण राजाले पार्टी खोलेर आउने, राजाले अध्यक्ष बनेर आउने, राजा भन्ने शब्दको उहाँहरूले, उहाँ जस्तो विद्वानले चाहिँ यो विषयमा अलिकति असान्दर्भिक भयो कि जस्तो मलाई लाग्यो।
कसरी आउने त राजा त्यसो भए?
राजा आउने धेरै तरिकाहरू, जस्तो एउटै मात्र म उदाहरण भन्न चाहन्छु, राजनैतिक सहमति।
राजा आउने नआउने कुरामा त एमालेकै नेता गोकुल बास्कोटाले पोखराबाट काठमाडौँसम्मको टिकट काटिदिनुहोस्, राजा पोखरादेखि काठमाडौँ आउँछन् भनिदिनु भएको छ।
सुन्नु, म तपाईँलाई म भन्न चाहन्छु, सुन्नुहोस्, म भन्न चाहन्छु, सुन्नुहोस्, होइन त्यो त्यसको जवाब पोखराबाट त्यति होइन, उहाँलाई 70 रुपियाँको टिकट काटेर उहाँले पनि आफ्नो ठाउँमा आफ्नो गाउँमा जान सकिन्छ।
राजा फर्किन्छन् भन्ने कुरा।
म त त्यतातिर जान्छ। सबैभन्दा नेपालको उत्तम तरिका भनेको राजनैतिक सहमतिको आधार उत्तम बिन्दु हो। राजनैतिक सहमति जस्तो तपाईँलाई म एउटा मात्र नजिर उदाहरण दिन चाहन्छु, 62-63को आन्दोलन पछाडि संसद पुनर्स्थापना गर्ने भन्ने कुन आधार? त्यो राजनैतिक सहमतिको आधार हो। त्यस्तै त्यति बेला तत्कालीन नेकपा माओवादीलाई संसदमा 83 सिट दिएको के आधार? राजनैतिक सहमतिको आधार हो। त्यसकारण म के भन्न चाहन्छु भन्दाखेरि त्यति बेला 83 सिट माओवादीहरूलाई जसरी चाहिँ दियो त्यो राजनैतिक सहमति भने जस्तै अहिले पनि देश र जनताले खोजेको र देशको राष्ट्रियता स्वाधीनतामाथि नै जुन खतरा स्पष्ट, अब यो जस्तो अहिलेको वर्तमान सहको आधारमा
ठिक छ, राजनीतिक सहमतिको कुरा तपाईँले गर्नुभयो। अब यो राजासँगको राजनीतिक सहमति मार्फत, दलहरूसँगको सहमति मार्फत राजा फर्किने भन्ने कुराहरू उहाँले गरिराख्नु भएको छ। तपाईँहरूको चाहिँ धारणा के हो यसमा? सम्भव छ त्यो कुरा, राजनीतिक सहमतिका कुराहरू?
अब यो होइन, अब तपाईँलाई थाहा छँदैछ यो विषय मैले अघि नै भनिसकेँ। अब यो हवाई कल्पनाका कुरा गरेर यहाँ टाइम अलिकति महत्त्वपूर्ण कुरामा गरौँ, किनभने राजा ज्ञानेन्द्रको बारेमा, पूर्व राजा ज्ञानेन्द्रको बारेमा यस्ता वाहियात कामहरू हामी यहाँ बसेर नगरौँ भन्छु कि मैले। जस्तो राजतन्त्रले चाहिँ सार्वभौम सत्ता अखण्डताको कुरा गर्नुहुन्छ नि उहाँले, म तपाईँको एउटा मात्रै उदाहरण दिन्छु। राजतन्त्रको पालामा सार्वभौम सत्ता र अखण्डताको रक्षा भएको हो भने कोशी ब्यारेजको चाहिँ तपाईँको शिलान्यास चाहिँ तत्कालीन प्रधानमन्त्री, भारतका प्रधानमन्त्री जवाहरलाल नेहरू र चाहिँ राजा महेन्द्रले गरे। तपाईँ अहिले हेर्नुहोस् युट्युब खोलेर, अहिले हेर्नुहोस् तपाईँको चाहिँ गुगल खोलेर, त्यसको 5 वर्ष त्यसको 5 वर्षपछि चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ गण्डक सम्झौता भयो। अस्ति म गण्डक सम्झौतामा चाहिँ तपाईँको चाहिँ त्यहाँ पार्टीको कार्यक्रममा चाहिँ जनसङ्गठनको कार्यक्रममा म जाँदा मेरो आत्मा रोएर आयो त्यहाँ चाहिँ। मैले त्यहाँ भिडियो म तपाईँलाई अहिले चाहिँ फेसबुकमा साथीहरूलाई मैले त्यहाँ हालेको छु। नेपालमा पानी टाट परेको छ तपाईँको, प्रहरीले त्यहाँ हामीले पानी खान पाइन्न भने उसले चाहिँ पुरै टाइम पानी सुकाएर लिएर गएछ। त्यो शिलान्यास गर्ने पनि राजा, त्यो पनि भारतको प्रधानमन्त्रीलाई ल्याएर हो। अनि अहिले क्रिस्चियन भित्री धर्मनिरपेक्षता हिन्दू चाहिन्छ भनेर चाहिँ फलाक्ने यहाँ चाहिँ राजा र उनका नजिकका मान्छेहरू। तर यो देशमा सेन्ट म्यारिज भन्ने जस्ता इङ्ल्यान्ड तपाईँको चाहिँ क्रिस्चियन स्कुलहरू भित्राउने को कसले भित्राएको छ? राजाले होइन? राजतन्त्रको स्वीकृति नभई त्यो बेला स्कुल खुल्थे? उनका नाममा राखेका होइन सबै स्कुलका नाम। महेन्द्र माध्यमिक विद्यालय, त्रिभुवन विश्वविद्यालय कसका नाममा छन् यी सबै? रत्नराज्य क्याम्पस सबै राजाको नाममा होइन? राजाको स्वीकृति, दरबारको स्वीकृति नभइकन यो देशमा क्रिस्चियन स्कुल, मिसनरी स्कुल आउँछ? अर्को सुन्नुहोस्, 1960मा भारत र चाहिँ उसको चाहिँ पञ्चायत, अनि पख्नु न, सार्वभौम सत्ताको रक्षाको कुरा आएछ कि।
राजनीतिक सहमतिको कुरा, राजनीतिक सहमति अबको बिन्दुमा राजनीतिक सहमति हुन्छ कि हुँदैन भन्नुहोस् न।
अनि अहिले चाहिँ तपाईँको कालापानी र उसमा चाहिँ भारतीय सेना छ। त्यो 2007 सालमा चाहिँ तपाईँको क्रान्ति आएको लोकतन्त्रलाई चाहिँ तपाईँको 17मा हडपेपछि 60मा चाहिँ राजा महेन्द्रको स्वीकृतिमा त्यहाँ इन्डियाले सेना राखेको होइन। त्यहाँ सेना राख्ने, यहाँ पञ्चायत बचाउने भारतसँगको सम्झौता होइन त। भेषबहादुर थापाले भने अस्ति चाहिँ त्यो विषयमा राजा महेन्द्रकै कालमा त्यहाँ भएको भनेर। भेषबहादुर थापा राजा महेन्द्रकै कालदेखिको चाहिँ तपाईँको चाहिँ परराष्ट्रविद हुनुहुने, अहिले पनि जीवित छ। म इन्टरनेसनल रिलेसनको विद्यार्थी हो, पख्नुहोस्।
होइन,
मैले राजतन्त्रका बारेमा यति नचाहिने भरम चाहिँ राजतन्त्रको बारेमा होइन सुन्नु न, राजाले सार्वभौम सत्ता अखण्डताको कुरा गर्ने कुरो हो भने
सुन्नुहोस् न, राजतन्त्रको बारेमा सकारात्मक नकारात्मक कुरा तपाईँले भनिराख्नु भएको छ, उहाँले भनिराख्नु भएको छ। तपाईँले अझै पनि के कुरा दोहोऱ्याउनु भएको छ भने राजासँग अहिले नै राजा फर्काए पनि राजासँग जादुको छडी केही पनि छैन भनेर भनिरहँदा जादुको छडी त राजा हटाइसके पछाडि जादुको छडी लिएको त तपाईँहरूले लामो समय बितिसक्यो।
हो। अनि होइन मैले भन्न खोजेँ यो देशको सार्वभौम सत्ता राजाको
राजाले गरेको गल्तीहरूलाई तपाईँहरूले कहाँ पुर्याउनु भयो र त्यसलाई निक्रोल गर्नको लागि के भूमिका खेल्नु भयो र हाम्रो देश कहाँ पुग्यो त बताउनुहोस् न अहिले।
यहाँ सुन्नु न, मैले भन्न खोजेको सार्वभौम सत्ता यो मुलुकलाई जोगाउने भनेको आम जनताले हो क्या। कुनै पनि आज प्यालेस्टाइन कसले जोगाएको छ? त्यहाँको जनताले जोगाएको छ, कुनै यासर अराफातले मात्र नेतृत्व गरे होइन। तपाईँको कुनै पनि देशको सार्वभौम सत्ताको रक्षा गर्ने, त्यसको अखण्डताको रक्षा गर्ने भनेको त्यो देशका सार्वभौम सत्ता नेपाली जनता, यो देशका चाहिँ जनता हुन् अथवा जुन देशका मालिक भारतको रक्षा गर्ने भारतीय जनता हुन्। सरकार त त्यसको एउटा चाहिँ पात्र मात्रै हो, जनताबाट निर्वाचित शक्ति हो। त्यो सरकारको नेतृत्वमा अगुवाईमा जनताले हो नि रक्षा गर्ने त, होइन। त्यही भएर जनताले चाहिँ कैयौँ ठाउँका देशमा चाहिँ मिलिट्री चाहिँ तपाईँको ट्रेनिङ दिन्छ जनताहरूलाई, किनभने आफै त्यो चाहिँ तपाईँको चाहिँ सेनाले मात्रै सक्दैन भने आम जनता उ भएर चाहिँ लडोस् भनेर। त्यसमा मलाई के लाग्छ भन्नुहुन्छ भने पख्नुहोस् न, मैले यहाँ सुन्नुहोस्, यो देशको सार्वभौम सत्ताको नाममा राजालाई
ठिक छ, सार्वभौम सत्ताको कुरा, जनताले जोगाउने कुरा, अहिलेको हविगत कस्तो छ, सार्वभौम सत्ता कस्तो छ भन्ने कुरा आउला क्या, म त्यसमै आउँछु। तपाईँ भन्नुहोस् न,
राष्ट्रवादी भनेर अनावश्यक चाहिँ पपुलिस्ट कुराहरू गरेर तथ्यका आधारमा बोल्न पर्दैन, पर्दै पर्दैन। अनि राजतन्त्रका पालामा भएका चाहिँ सन्धि सम्झौताहरू 1950 को सन्धि चाहिँ त्यत्रो चाहिँ ऊ भएको बेलामा चाहिँ कसको पाला गरे? त्रिभुवन पाला गरे। मैले भन्न खोजेको कुरो के भने यस्ता किसिमका नेपाललाई रुवाउने भारतसँग जति पनि सम्झौता भएका छन् ती चाहिँ धेरै चाहिँ भारत राजाको नेतृत्वमा भएका छन्, होइन।
भएको छन् भन्ने तपाईँको तर्क छ।
त्यसो हुनाले राजा चाहिएर राजा आएर देश बच्छ भन्ने भए त राजाले चाहिँ तपाईँको चाहिँ गण्डक सम्झौता खारेज गरे भए हुन्थ्यो, कोशी सम्झौता खारेज गरे भए हुन्थ्यो।
तपाईँ भन्नु, अब उत्तर तपाईँले दिनु। ठिक छ, अब तपाईँ उहाँको उत्तर सुनौँ न, उत्तर सुन्नु न, उत्तर सुन्नु, उत्तर सुन्नु, अब भन्नुहोस्।
अब यस्ता कुरा नगरौँ भन्छु क्या मैले। अब यो चाहिँ के भने
मित्रले बताएको अनुसारमा के भन्दा 62-63 पछाडि उहाँहरूले भनाइ या नेपाली जनताले चाहिँ ठिक छ, राजा ज्ञानेन्द्रको पालोभन्दा उत्तम र विकल्पको सरकार र राज्य सञ्चालन हुन्छ भन्ने आश र उम्मतमा नेपाली जनताले स्वीकारेर जुन चाहिँ नेपालमा लोकतन्त्र, नेपालमा गणतन्त्र जुन जे जे नामाकरण भए पनि जनताले स्वीकार गरेकै हो। तर त्यो अवस्थाभन्दा र मित्रले भनेको कुराभन्दा ए बरु त्योभन्दा हामीले चाहिँ लोकतन्त्रको नाममा लुटतन्त्र मचाउने, गणतन्त्रको नाममा गनाउने तन्त्र मचाउने भन्ने तरिकाको करतुत कार्यहरू त अहिलेको पछिल्लो समयमा आएर त सर्वविदितै छ। यो अवस्थासम्म आइपुग्दाखेरि देशलाई मैले भन्न खोजेको सङ्घीयताको नाममा हुन त यहाँ सङ्घीयताको नाममा सङ्घीयतामा कस्ता किसिमका चाहिँ चलखेलहरू, सङ्घीयताको नाममा कसरी कहाँ कहाँबाट चाहिँ एडहरू, सङ्घीयता मात्र होइन देशमा आउने छँदैछ।
त्यसमा आउँछौँ हामी, त्यसमा आउँ कि, तर यो सन्धि सम्झौताको कुरा गर्नुभयो नि इतिहासकारदेखिको
तर म यति मात्र भन्न चाहन्छु देशलाई, देशलाई म यति मात्र भन्न चाहन्छु कि त्रिभुवनको कुरा महेन्द्रको भन्दा पनि अहिले उहाँहरूले चाहिँ यो गणतन्त्र सरकारले चाहिँ उत्तम व्यवस्था र उत्तम कार्य गर्छु भनेर ल्याएको होइन। खोइ यही हो त गणतन्त्रको नाममा भएको कार्य, यही हो त अहिलेको चाहिँ लोकतन्त्र, यही हो त अहिलेको जुन व्यवस्था, यही हो त अहिलेको अवस्था। हामीले त्यसकारण म के भन्न चाहन्छु भन्दाखेरि होला उहाँहरूले 62 63 भन्दा अगाडि र नेकपा माओवादीको लयलयमा नेपाली काङ्ग्रेस र नेकपा एमाले पहिले राजतन्त्र स्वीकार्दै आएको, राजसंस्था स्वीकार्दै आएकोमा 62 63 पछाडि उहाँहरू नेकपा माओवादीको लयलयमा जसरी चाहिँ छोडिए पछाडि खोइ नयाँ नेपालको नारा र कहाँ पुग्यो नयाँ नेपालको नाराको सिद्धान्त र विचार र अवस्था देखियो नि त। अहिले तपाईँ के मात्र भन्न चाहन्छु भने आफ्नो छातीले सोझ, आफ्नो विवेकलाई सोझ, वास्तविक देशको अवस्था यो अवस्थामा आइपुग्दाखेरि र यो परिस्थितिमा आइपुग्दाखेरि नेपाल भ्रष्टाचारको कति नम्बरमा पर्यो रे?
अब यसो गर्नु पऱ्यो लोकतन्त्र।
107औं नम्बर
हो, कुन अवस्थाबाट यहाँ कुन अवस्था आइपुग्यो नेपाल? भर्खर तपाईँले सम्पत्ति सूचीको नाममा चाहिँ कुन लिस्टमा पुग्यो रे? तपाईँकै भाषाबाट म सोध्दैछु। त्यसकारण यहाँ के भने ठुला कुरा गरेर अझ अब जनता, अब नेपाली जनता कुनै पार्टीको दास होइन, कुनै पार्टीको पेवा पनि होइन। नेपाली जनताले राम्ररी मूल्याङ्कन गरेको छ, नेपाली जनताले राम्रोसँग बुझेको छ यो परिस्थिति आइसक्नु र यो परिस्थिति आउनुमा कारण को हो। र 62 63 को अगाडिको जुन चाहिँ उहाँले राजा त्रिभुवनको कुरा, राजा महेन्द्रको कुरा, सम्झौताका कुरा भएका कुराहरू उहाँले भन्नुभयो, त्यो अवस्थाभन्दा अहिले नेपालको ऱ्याङ्किङ, नेपालको अवस्था, नेपालको स्थान, तपाईँ राजा महेन्द्रको राजा वीरेन्द्रको टाइममा संयुक्त राष्ट्रसङ्घ हो अमेरिकामा भ्रमण गर्दाखेरि कुन अवस्था थियो?
सन्धि सम्झौताका कुराहरू दलहरूकै पालामा पनि सन्धि सम्झौता भएकै हो नि,
नेपालको स्थान, नेपालको गरिबेल, नेपालको शिर ठाडोको अवस्था अहिले नेपालका उच्च तहको मान्छेहरू जाँदाखेरि पुच्छर लुकाएर जानुपर्ने जस्तो स्थिति देखाएको छ। कि तपाईँले यो विषयमा बुझ्नु भएको छ नि? त्यसकारण मेरो भनाइ चाहिँ के हो भन्दाखेरि अर्कालाई दोष दिएर आफू पन्छिने प्रवृत्ति होइन, आफू वास्तविक ठिक छ कि छैन भन्ने कुरा जनताले मूल्याङ्कन गर्छ
म एउटा कुरो गरौँ। अब यो धेरै यसमा चाहिँ के कुरा भनौँ, जस्तो राजतन्त्रका बारेमा भएका सन्धि सम्झौताको कुरा गरेँ मैले होइन। अब अर्को कुरो गरौँ, राजा ज्ञानेन्द्रले चाहिँ लोकतन्त्रमा चाहिँ उहाँले भन्नुहुन्छ नि, लोक गणतन्त्रमा चाहिँ ज्ञानेन्द्रलाई के पुगेन, सिंहासन नपुगेन हो। मैले अघि नै भनिसकेँ, पोखरा जाँदाखेरि पनि सेक्युरिटी दिएकै छ होइन, त्यहाँ सेक्युरिटी दिएर राखेको छ, राज्यले लगानी गरेर उनलाई सुरक्षा दिएको छ नि होइन।
होइन? सेक्युरिटी त सबैले पाउँछन् सर, तपाईँहरूले पनि पाउनु भएको छ।
यहाँ सुन्नु न, राजतन्त्र त हारेको शक्ति हो नि।
तपाईँहरू मन्त्री पदमा जानुभयो भने, तपाईँहरू पनि कार्यकारी पदमा जानुभयो भने तपाईँले पनि पाउने हो सेक्युरिटी।
हिजो ज्ञानेन्द्रलाई त हिजो यहाँ सुन्नु न, ज्ञानेन्द्रले त हिजो ज्ञानेन्द्रले त हिजो के गरेका हुन् भने राजेन्द्र,
तर यहाँ काम कुरो र व्यवस्थाको कुरा गरौँ न। तपाईँले देश कहाँसम्म पुऱ्याउनु भयो, उहाँहरूले राज संस्था भएकोले कहाँसम्म पुगेको छ भन्ने कुरा, विकल्पको कुरा त गरौँ नि।
यहाँ सुन्नु न, ज्ञानेन्द्रले हिजो
कसले के सेक्युरिटी पायो, कुन राज
ज्ञानेन्द्र यो गणतन्त्र चाहिँ चाहिँदैन, मलाई साथ देऊ म राजा हुन आउँछु भन्न पाएछन्। तर हिजो ज्ञानेन्द्र राजतन्त्रको विरुद्ध गणतन्त्रको नारा लाउँदा ज्ञानेन्द्रले चाहिँ यहाँका राजनीतिक दलहरूले के गरेका थिए, यहाँको सञ्चार माध्यमलाई के गरेका थिए? ठुला कुरा गर्ने, ठुला कुरा गरेर हुन्छ
होइन। यो अहिलेको अवस्था र व्यवस्थामा भन्नुहोस् उहाँलाई, केपी ओलीलाई कतिचोटि म सोध्न चाहन्छु, केपी ओलीलाई अझै पनि कतिचोटि प्रधानमन्त्री बनाउने देश गर्ने भन्नुहोस् होइन?
होइन? राजतन्त्रले ज्ञानेन्द्रको शासनको कुरा, ज्ञानेन्द्रको कालो शासनको कुरा गरेर हुन्छ यहाँ।
म के
यस्तो चाहिँ टेलिभिजन, मैले अघि नै भनिसकेँ, नेपाली जनतालाई त्यो भूत देखाउनलाई चाहिँ यहाँ टेलिभिजनमा चाहिँ प्रचार गर्ने हो।
नै
तपाईँको हिजो हरेक मान्छेलाई निवारक नजरबन्द राखेर, हरेक मान्छेलाई सेना परिचालन गरेर घर घर राखेर, टेलिभिजन पत्र पत्रिकामा प्रतिबन्ध लगाएर हो कि होइन?
होइन, त्यही प्रविधि र त्यही मानसिकता बोकेर हिँडेका थिए भने त जनताप्रति आह्वान गर्दैन थियो होला नि त।
होइन, जनतालाई त मैले भनिसकेँ नि त, राजाले हिजो पनि ज्ञानेन्द्रको शासन उत्तम थियो कस्तो थियो भन्ने कुरो तपाईँले ज्ञानेन्द्रको पालामा यसरी बहस गर्न पाउनुहुन्थ्यो?
होइन, ज्ञानेन्द्रको पाला भन्दा अहिले म यो कुरा चाहन्छु
तपाईँलाई यो बहस गर्ने यो लेभलको युवालाई अहिले 25-28 वर्षको युवा राष्ट्रिय टेलिभिजनमा आएर दौरा सुरुवाल लाएर बहस गर्न पाएको छ गणतन्त्रले गर्दा।
होइन, हो गणतन्त्रको उपलब्धि भनेको यही चाहिँ
ज्ञानेन्द्रको पालामा त टेलिभिजन प्रतिबन्ध थियो यार,
तर यही
फेरि सुन्नु न,
होइन?
गणतन्त्रमा राजा ज्ञानेन्द्र बोल्दाखेरि चाहिँ तपाईँलाई टाउको चाहिँ किन दुख्यो
म अनिलजी, म यो कुरालाई
कसरी दुःख, मैले भनिसकेँ त राजाको बारेमा यो बढी भयो क्या भाइ, अनावश्यक कुरो भयो क्या यो चाहिँ।
मलाई एक लाइन भन्न दिनुहोस्, मलाई एक लाइन भन्न दिनुहोस् के अझ म यो कुरा
राजा चाहिँ ज्ञानेन्द्रले हिजो राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाए होइन, निवारक नजरबन्द राखे होइन, सञ्चार माध्यमहरू लोकतन्त्रका गहनालाई चाहिँ प्रतिबन्ध लगाए होइन, अनि ज्ञानेन्द्रका शासनका कर्तुतका कुरा गर्ने यहाँ कालो शासनका, ज्ञानेन्द्र शासन हेरेको होइन हामीले, माघ 19 हेरेको होइन।
होइन, ज्ञानेन्द्रको शासन त कर्तृत्व हो कि ज्ञानेन्द्र भन्दा देश नै कालो सूचीमा परिसक्यो होइन, देश कालो सूचीमा पर्न लागेको नदेख्ने, देशको यो अवस्था पर्न आएको चाहिँ नदेख्ने, अनि यो अवस्थामा पुग्दाखेरि तपाईँ भन्नुहोस् न, अझै पनि के केपी ओलीलाई कतिचोटि प्रधानमन्त्री चाहिने हो, कतिचोटि प्रचण्डलाई प्रधानमन्त्री चाहिने हो, कतिचोटि शेरबहादुर देउवालाई प्रधानमन्त्री चाहिने हो?
नेपाली जनताले त्यो भूत तर्साउने राजतन्त्र त मसान घाटमा गइसक्यो, अब पनि मसान घाटबाट लास लिएर आउँछ यहाँ होइन। वास्तवमा भन्ने हो भने तपाईँले मरेको गएर चाहिँ पशुपतिमा चलाएको राजतन्त्र त पिउँदैन आउँछ भनेर हिँड्नु पाउनु भएको छ।
यही हो देश, यही हो शैली। त्यस कारण यो कुरा के हो भन्दाखेरि यो अवस्था र व्यवस्था अबको आवश्यकता भनेको
यिनी त जनताबाट निर्वाचित मान्छे हो नि यार, होइन? तपाईँले राजालाई चाहिँ चुनेर चुनेर चाहिँ तपाईँको दलबाट राप्रपाबाट लिएर आउनु न, ज्ञानेन्द्रको भरखेप गरेर होइन, ज्ञानेन्द्रको चाहिँ यहाँ राप्रपाले ज्ञानेन्द्रको उपस्थितिमा र्याली गर्छ
राजा आउनको लागि तपाईँले भनेको होइन, राजा आउनको लागि तपाईँले भनेको होइन। जनताले समय आपत्ति गर्छ, समय आपत्ति तपाईँले भन्नै पर्दैन मित्र, समय आपत्ति त्यो हुन्छ।
हो, लिएर आउनुहोस् न।
राजनीतिक सहमति आधार भएन भने धेरै आधारहरू छन् होइन।
तपाईँहरूको कृपाले दिएको लोकतन्त्र, तपाईँहरूको कृपाले आएको गणतन्त्र यो देशमा गणतन्त्र हामीले लडेर रगत पसिना बगाएर आएको हो नि त यार, होइन?
तपाईँको कृपाले आएको त, तपाईँहरू त उल्टा चाहिँ उहाँसँग चाहिँ मिलेर माओवादी होइन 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 होइन
ज्ञानेन्द्रको तानाशाहको विरुद्ध ढुङ्गा हानेर बन्दुक उचालेर आएको हो यहाँ, होइन?
बन्दुक तपाईँले यस्ता कुरा नगर्नुहोस्।
माओवादीले बन्दुक उचाल्यो, अरूले सडक तताएर आएको हो नि,
माओवादी मैले भनेको, मैले अघि नै भनेको
ठिक छ, ठिक छ,
होइन?
माओवादी
उपलब्धिको विषयमा गरौँला,
होइन? त्यसो भए राजतन्त्र त यो देशमा पशुपतिमा लगेर दाह संस्कार गरिसक्यो नेपाली जनताले यार।
कार्यक्रममा। कृष्ण सर, ठिक छ,
अब पनि राजाको ज्ञानेन्द्रको त्यो भूत चाहिँ बिउजाउन यहाँ टेलिभिजनमा बहस गर्ने हो।
बहसलाई हामी निरन्तर अन्य इस्युमा उठाउँछौँ, छोटो विश्राम लिन्छौँ।
अरू देशमा भए ज्ञानेन्द्रलाई जेल हुन्थ्यो नि, होइन? गणतन्त्रको विरुद्ध बोल्ने अरू देशमा त ज्ञानेन्द्रको मान्छे विरुद्ध बोल्दाखेरि जेल जानु पर्छ भने गणतन्त्रको विरुद्ध बोल्दा ज्ञानेन्द्रलाई जेल हाल्न पर्दैन अहिले।
ठिक छ,
समय आउँदैछ, समय आउँदैछ,
तर गणतन्त्रको विरुद्ध बोल्दा पनि राजालाई चाहिँ सेक्युरिटी दिएको छ क्या।
अब गणतन्त्रको उपलब्धि र यसका चाहिँ देश
अब देखौँ।
हो, गणतन्त्र भनेको जनताको शासन हो, जनताको शासनमा राजाले बोल्न पाएको छ।
त्यसमा कुरा गर्छौँ। ठिक छ, त्यसमा कुरा गरौँला, त्यसमा कुरा गरौँ। अहिले छोटो विश्राम लिन्छौँ अहिले हामी।
गणतन्त्रको यही हो सौन्दर्यता, होइन? हारेर मसान घाटमा पुगेको राजा पनि बिउजाउँछु भन्न पाएको छ क्या यहाँ चाहिँ। गणतन्त्रको सौन्दर्य त त्यो हो नि।
ठिक छ,
ज्ञानेन्द्रको मसान घाटमा पुगेको राजतन्त्रले हिजो त ज्ञानेन्द्र लहर सबलाई थुने होइन, अनि ज्ञानेन्द्रका कुराहरू नि यहाँ।
ठिक छ, हामी छोटो विश्राम लिन्छौँ कार्यक्रममा, अनि फेरि फर्किन्छौँ। दर्शकबिन, चर्का चर्कीमा हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः बहसमा फर्किनेछौँ। दर्शकबिन, चर्का चर्कीमा पुनः स्वागत छ। हामी बहसलाई नै निरन्तरता दिन्छौँ। अब कृष्ण सरले भने जस्तो ठिक छ, गणतन्त्रको उपलब्धिहरू भए, गणतन्त्रमा राजा ज्ञानेन्द्रको बहसलाई किन अगाडि ल्याउनु पर्यो भन्ने खालको प्रश्न गरिरहँदाखेरि नेपाल आज सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा पुग्यो। त धेरै नै चाहिँ समस्याहरू त देखा परेको छ नि पछिल्लो समय। उहाँहरूले भन्ने बाटो त तपाईँहरूले राखिदिइराख्नु भएको छ होइन। अब यो ग्रे लिस्टमा पुग्नु अनि त्यस पछाडि भ्रष्टाचारको मुद्दाहरू त्यसरी नै आउनु, अब यो विभिन्न अनुदानहरू चाहिँ रोका भइरहँदाखेरि अमेरिकाका राष्ट्रपति जस्ता व्यक्तित्वले जति पनि अनुदानहरू जुन जुन शीर्षकमा गइरहेको थियो त्यो सबै फ्रड हो भनेर भन्दाखेरि त हाम्रो अवस्था के रहेछ त?
मैले तपाईँले यो कुरो अघि तपाईँले अघि यो कुरो गरिराख्दाखेरि मैले वर्ल्ड ब्याङ्कको एउटा रिपोर्ट पनि चाहिँ हेरेर आएको थिएँ अघि, अलिकति राम्रै बहस होला भन्ने भएको थियो, विषय अलि अन्त गयो।
उपलब्धि के भन्ने त अब?
अब यो मलाई यो अघि बढेको बहस अलिकति वेस्ट भयो क्या हाम्रो समय, यस्तो विषय भयो।
राजाको कारणले वेस्ट भयो।
त म भन्छु के भने अब यस्तो विषयमा बहस चाहिँ के भने तर्क तथ्य अब इतिहास हिस्ट्री सबैमा टेकेर गर्नु पऱ्यो नि त। हामीले बहसका लागि बहस, हामी जसरी संसदमा अघि भन्नुभयो नि त मैले बहसका लागि बहस भइरहेछ, जनताका समस्या एकातिर छन् भने जस्तै हामीले पनि चाहिँ यहाँ अलिकति चाहिँ रचनात्मक, मैले अघि एउटा चाहिँ वर्ल्ड ब्याङ्कको रिपोर्ट हेरेको थिएँ होइन, नेपाल चाहिँ 2024मा र अहिले पनि भनौँ न तपाईँको 133 राष्ट्रमध्ये 109 स्थानमा अहिले पनि चाहिँ तपाईँको आर्थिक ऊ भएको मुलुकमा पर्छ।
छैन छैन, राजाको विषयमा त्यहाँ पनि जे प्रसङ्गहरू उठेको छ,
कोभिडमा नाकाबन्दीमा हाम्रो चाहिँ 7% चाहिँ जिडिपी थियो, अहिले 4.6% छ। अहिले पनि हाम्रो राष्ट्र ब्याङ्कको रिपोर्ट हो यो, वर्ल्ड ब्याङ्कको पनि यो हो। त्यसो हुँदा हामीले अहिले बाजा बजाए जस्तो नेपालको अर्थतन्त्र र अहिले रेमिटान्स चाहिँ तपाईँको सबैभन्दा अहिले चाहिँ पर्याप्त मात्रामा हामीसँग चाहिँ वैदेशिक चाहिँ मुद्रा सञ्चित छ र नेपालको ब्याङ्कहरूमा यति लिक्विडिटी चाहिँ बढिसक्यो पैसाको कि पैसा ऋण लिने मान्छे नआएर तपाईँको ब्याङ्कहरूमा पैसा लिक्विडिटी बढिरहेको छ। पैसाको अभाव अर्थतन्त्रको चाहिँ ऊ त्यस्तो होइन। तर कोभिड र चाहिँ हामीले चाहिँ नाकाबन्दीको हेऱ्यौँ भने डाटाले के भन्छ भने हाम्रो चाहिँ स्थिति चाहिँ उत्पादन जिडिपी चाहिँ हाम्रो चाहिँ 4 पोइन्ट समथिङमा आयो। त्यसो हुँदाखेरि त्यो तुलनामा हेर्दा हाम्रो चाहिँ घटेको 7बाट 4मा आयो नि त। तर कोभिडले अमेरिकाको अर्थतन्त्र पनि क्राइसिसमा पर्यो।
भ्रष्टाचार त न्यूनीकरण भएको छैन सर, तथ्याङ्कले देखाउँछ, रिपोर्टले देखाउँछ।
होइन, पढ्नु न पढ्नु, म जोड्दैछु एक मिनट। अमेरिकाको मात्रै होइन, विश्वभरि कोभिडको कारणले गर्दाखेरि चाहिँ अर्थतन्त्र चाहिँ तपाईँको कमजोर भयो। तर अन्त अरू देशमा कोभिडको मात्रै कारणले भयो। हामी कहाँ थप के भयो भन्दा हामी नाकाबन्दीको नै मारमा पऱ्यौँ, हामी भूकम्पको मारमा पनि पऱ्यौँ हो।
प्राकृतिक प्रकोप त छ, सङ्कटहरू छ, भूकम्प अगाडिको नेपाल होइन, कोरोनाको नेपाल, यो एउटा प्राकृतिक प्रकोपलाई एउटा कारण बनाएर पन्छिने बाटो नगर्नुहोस् न सर तपाईँहरू।
अनि पढ्नु न पढ्नु, म जोड्दैछु, म आउँछु कि तपाईँले भन्यो होइन, म तपाईँको भएका हामी आर्थिक रूपमा आज होइन पन्छिने खोजे होइन कि मैले तपाईँलाई म भन्दैछु त, म जोड्दैछु, म तपाईँले भनेको ठाउँमा आउँछु, एक मिनट टाइम दिनु न। मैले भन्न खोजेको कुरो के भने यो हामी जहाँ जसरी चाहिँ हाम्रो साथबाट हाम्रो उत्पादन जो जिडिपी चाहिँ हाम्रो टोटल चाहिँ उत्पादनको ह्रास हुनको पछाडिका कारणहरू यिनी छन्। तर पनि वर्ल्ड ब्याङ्कले, नेपाल राष्ट्र ब्याङ्कले हाम्रो अर्थतन्त्रको सङ्कुचन सूचाङ्कलाई गलत भनेको छैन, हाम्रो अर्थ मन्त्रालयको रिपोर्टले पनि त्यो भनेको छ।
जहाँसम्म भ्रष्टाचारको कुरो हो, भ्रष्टाचार विगतमा नि थियो, अहिले चाहिँ विगतमा भन्दा चाहिँ अब यो हाम्रो शासन सत्ता, हाम्रो यो स्वरूप, यो हाम्रो बहुदलीय व्यवस्था मात्रै होइन, हाम्रा सङ्घीयतादेखि धेरै ठाउँ हाम्रा चाहिँ राज्यका संरचनाहरू यो धेरै ठाउँ गर्दाखेरि हाम्रा चाहिँ भ्रष्टाचारलाई नियन्त्रण गर्ने, अनुगमन गर्ने निकायहरू यी धेरै ठाउँका चाहिँ कमी कमजोरीका कारणले पनि भ्रष्टाचार चाहिँ बढेको छ। भ्रष्टाचार चाहिँ खास गरेर साउथ एसिया होइन होइन, त्यसरी नजाउँ न, तपाईँ पनि पूर्वाग्रही भएर बोल्नु भएन के, तपाईँ त निष्पक्ष हुनु पऱ्यो नि, तपाईँ त न्युट्रल हुनु पऱ्यो क्या, पत्रकार हो नि त तपाईँ त।
त्यो पनि राजा ज्ञानेन्द्रले गर्दा भएको हो कि होइन? तपाईँहरूको तर्कलाई समातेर भन्दाखेरि त न्युट्रल छु नि सर म त, उहाँलाई पनि प्रश्न त्यही राखेको छु मैले।
मैले राजा ज्ञानेन्द्रको कुरै भएन क्या, मैले भनेको छु, तथ्यले भन्दैछु कि हाम्रो यो अहिलेको चाहिँ भ्रष्टाचारको कुरो त राष्ट्रिय बहस पनि भइरहेछ होइन। कैयौँ नेताहरू भ्रष्टाचारमा चाहिँ हिजो अभियोग लागेका नेताहरू जेल पनि गए होइन, काङ्ग्रेसका चाहिँ गृहमन्त्रीसम्म भएका मान्छे हिजो पनि जेल गयो नि त, जस्तो गोविन्दराज जोशीहरू जेल गए होइन, गोविन्दराज पख्नुहोस् न, म होइन, that is the question होइन, तपाईँले भन्न खोजेको कुरो मैले बुझेँ क्या।
होइन, भ्रष्टाचार न्यूनीकरण गर्ने र नेपाललाई ग्रे लिस्टबाट हटाउनका लागि सरकारसँग के छ कार्ययोजना? That is the question sir.
यो भ्रष्टाचारको जुन ग्राफ चाहिँ यो बढेको छ भन्ने जुन आएको छ, यसलाई न्यूनीकरण गर्नलाई त तपाईँ हामी सबैले चाहिँ के गर्नु पर्यो भने खबरदारी गर्नु पर्यो, राज्य पनि चाहिँ तपाईँको तम तयार भएर लाग्न पर्यो, भ्रष्टहरूलाई चाहिँ कारवाही गर्नु पर्यो। अब यहाँ त के छ भन्नुहुन्छ भने भ्रष्टहरूलाई कारवाही गर्दाखेरि सरकारका विरुद्ध जुलुस निक्लन्छ क्या यहाँ त, यो भइरहेको छ नि। राज्यका सम्पत्ति, जनताको सम्पत्ति हिनामिना गरेकाहरूलाई कारवाही गरौँ, पुलिसले समात्यो भने यहाँ जुलुस निक्लन्छ, कारवाही गर्नु भने भइरहेको छ त होइन।
ए त्यस्तो भएको छ अहिले,
त्यसो त सरकारले गर्नुपर्ने कुराहरू पनि तपाईँको
सरकारले काम गर्न दिएन एक हिसाबले हेर्ने हो भने तपाईँको तर्क त्यही अवरोध हुन खोज्यो भन्ने कुरा ठिक छ।
अब कैयौँ कुरामा अवरोध हुन खोजेका छन्, तर सरकारले टेढेको छैन।
ल उहाँको उत्तर दिनुहोस् तपाईँले।
अब मित्रलाई होइन, अब मैले धेरै कुरा बोल्नुभन्दा उहाँको कुरा यो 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 चर्काचर्की भनेको आवाज ठुलो स्वरलाई मान्यता दिनु हो कि तार्किक कुरालाई चाहिँ मूल्याङ्कन दिनु हो।
भ्रष्टाचार न्यूनीकरण गर्नलाई कसरत गरिरहेको छ, जिडिपी हाई छ, यो पछिल्लो समय भूकम्प र महामारीले गर्दाखेरि देश यस्तो भयो। तर्क र तथ्याङ्कलाई, तर्क र तथ्याङ्कलाई
म उहाँलाई के भन्न चाहन्छु भन्दा मित्रलाई, जुन राजा ज्ञानेन्द्रको पछाडिको जुन अहिलेसम्मको परिस्थिति आइपुग्दाखेरि जुन तपाईँले नै अघि भनेका लिस्ट कुराहरू पनि सायद उहाँले त ज्ञानेन्द्रलाई दोष दिएर आफू पन्छिनलाई सजिलो हो कि, र यो उहाँले आफैले एउटा कुरा भर्खर के भन्नुभयो भने नेपालमा भ्रष्टाचार, वर्तमान प्रधानमन्त्रीले के व्यक्त गर्नुभएको थियो, म भ्रष्टाचार गर्ने भ्रष्टाचारको मुख पनि हेर्दिनँ भन्ने तरिकाको वर्तमान प्रधानमन्त्रीले दिएको, यही वर्तमान प्रधानमन्त्रीकै कार्यकालमा होइन, आफ्नो आफ्नो मान्छे पर्नासाथ चाहिँ तपाईँको यो मान्छेलाई चाहिँ तुरुन्त छोड्ने, कोही मान्छेलाई चाहिँ पर्यो भने चाहिँ 85 दिन 84 दिनसम्म पनि बस्नुपर्ने आधारहरू त थुप्रै छन्। यो मान्छेलाई पर्यो भने यहाँ महान्यायाधिवक्ताको कार्यालय पनि शैलीबद्ध रूपमा नभइकन यो मान्छेलाई चाहिँ छुटाउने गरी, यो मान्छेलाई चाहिँ अप्ठ्यारो नपार्ने गरी, यो मान्छेलाई चाहिँ यो पर्ने गरी भन्ने कुरा त वर्तमान प्रधानमन्त्रीबाट पनि यो कुराहरू त प्रष्ट रूपमा देखिँदै आएको छ।
उहाँले त भनिराख्नु भएको छ त भ्रष्टाचारीहरूलाई जेल हाल्ने क्रममा चाहिँ सरकार विरुद्ध नारा जुलुस भयो, राके जुलुस आयो भनेर कामै गर्नु दिएन सरकारले।
त्यसकारण यसो नै होइन एउटा नै के वर्तमान प्रधानमन्त्रीले त यो तरिका न्यायालयलाई होस् या प्रधानमन्त्री सरकारलाई त भ्रष्टाचारी हो होइन भन्ने छुट्याउने काम वर्तमान प्रधानमन्त्रीको हो। न्यायालयले गर्ने काम, न्यायालय काम पनि वर्तमान प्रधानमन्त्रीले गर्ने हो। आफ्नो मान्छेले पर्न लाग्ने न्यायालयलाई गुमराहमा पार्ने काम वर्तमान प्रधानमन्त्रीले, यो चाहिँ हो त। भ्रष्टाचारी जोसकै परोस्, भ्रष्टाचारलाई छुट दिनु हुँदैन र भ्रष्टाचारलाई छुनु दिनु हुँदैन। नेपालको कन्डिसन र अहिलेको अवस्थामा के भ्रष्टाचारीलाई चाहिँ गुमराह पर्ने र आफ्नो मान्छेलाई मात्र ठिक पार्ने, आफ्नो मान्छेलाई चाहिँ कारबाही पनि नगर्ने, यो कुराहरू त धेरै नजिरहरू छ नि। त्यसकारण मेरो भनाइ चाहिँ कुरा के हो भन्दाखेरि जुन तरिकाले राज्य सञ्चालन हुनुपर्नेमा अहिलेको अवस्थामा आइपुग्दाखेरि अहिले त उहाँहरूले त भन्दै हुनुहुन्छ अबको परिस्थितिमा यो पनि जोड्न सक्नुहुन्छ कि अब यो काम मात्र हामीले गरेको होइन, जस्तो एमसिसीदेखि अनेक कुराहरूदेखि हरेक कुराहरू जोड्ने क्रममा चाहिँ हामीले हाम्रो दोष होइन, हामी पन्छिने काम बाहेक अहिलेको अवस्थामा आइपुग्दाखेरि कुनै त्यस्ता के गन्तीका कामहरू भएको छैन र त्यो कारणले गर्दाखेरि पनि नेपालको भ्रष्टाचारको सूचाङ्कमा चाहिँ अङ्कको आधारमा पनि यसरी पर्दै आएको हो। त्यसकारण मेरो भनाइको अर्थ चाहिँ के हो भन्दाखेरि 62 63 विशेष गरी 64 पछाडि र हालसम्मको 17 वर्षको सम्मको आइपुग्दाखेरि नेपालमा कुनै एउटा कामहरू चाहे वर्तमान सरकारसम्म आइपुग्दाखेरि सङ्घीयताको नाममा 7 प्रदेशको नाममा कुन चाहिँ काम कुन चाहिँ गति र कुन चाहिँ सही भयो भन्ने कुरा मूल्याङ्कन गर्न सकिन्छ। झनै भन्नुपर्दा नाम समेत प्रमाणित गरेर नाम समेत राख्नलाई झन्डै 6-7 वर्ष लाग्यो। त्यसकारण जनताको नुन, जनताले तिरेको कर र ट्याक्सबाट चलेको यो राज्यले जनतालाई दुःख दिने काम भाग यो हुँदा हुँदा तपाईँको सङ्घीयताको नाममा देश नै झन्डै परदेशको नाममा विदेशी नै बाध्य जस्तो तपाईँको यो सङ्घीयता भनेको एउटा बगरेले खसी जुन चाहिँ काट्दाखेरि चिरा चिरा पार्ने जस्तो झन्डै भन्नु पर्यो, त्यो तरिकासम्म आइपुग्ने नै।
ठिक छ, त्यो विषयमा त कुरा गरौँला,
यहाँ मैले भन्न खोजेको कुरा के भन्दाखेरि नै मैले अघि नै तपाईँले यो कुरामा जोडेँ
तर राजा आइसके पछाडि पनि केही पनि हुनेवाला छैन। राजासँग पनि यो गर्छु भन्ने खालको कुनै कार्यदिशा छैन।
नै, राजाले त अभिभावकत्व ग्रहण गर्ने हो र सुशासनको लागि नै राजा भनेको देश बच्न र बचाउनेको मैले अघि नै राष्ट्राध्यक्षको रूपमा भनेर विदेश जाँदादेखि लिएर हरेक कुरामा नेपालको स्वाधीनता, राष्ट्रियता र अखण्डतामाथि आँच पर्ने कारणले यो भने।
तपाईँहरूले पनि राजाको नाम जोडेर राजनीति मात्रै गरिराख्नु भएको होइन। तपाईँहरूसँग पनि यो ग्रे लिस्टबाट हटाउनलाई के गर्न सकिन्छ, अब चाहिँ नेपाललाई भ्रष्टाचार मुक्त गर्नको लागि के गर्न सकिन्छ भन्ने कुराको के छ?
अब नै यो सुन्नु होइन, सबभन्दा के हो भन्दाखेरि भ्रष्टाचारीहरूलाई चाहिँ ठेगान लाउने काम भनेको होइन, भ्रष्टाचार राष्ट्र यहाँ तपाईँको सुन्नु न, यहाँ के भने राजाको विषय कुरा छुट्टै हो, राप्रपाको विषय कुरा छुट्टै हो।
राप्रपासँग पनि के छ दस्तावेज? केही पनि छैन। राप्रपाले नै राजनीति गरे हो, एमाले नै राजनीति गरे हो।
हाम्रो राप्रपाको सिद्धान्त अनुसार भन्नुपर्दा
ठिक छ, अब उहाँ आएमा ठिक छ, अब एकछिनमा अब यो एमसिसी रोक्का भइसक्यो। अहिलेको सन्दर्भलाई हेर्दाखेरि कतिपयको दृष्टिकोण के छ भने अब एमसिसी रोक्का भइसके पछाडि बिआरआईतिर सबैको ध्यान केन्द्रित भइरहेको छ भन्ने खालको कुराहरू आइरहेका छन्। एनजिओ आइएनजिओहरू बन्द हुँदाखेरि धेरै मान्छेहरूले रोजगारी गुमाएका छन्, त्यसको इम्प्याक्टहरू पनि धेरै नै छ, नकारात्मक सकारात्मक। युएसएड जस्ता होइन अनुदानहरू आइरहँदाखेरि त्यसको दुरुपयोग भनेको छ भएको छ भनेर चौतर्फी विरोध भइरहेछ। अनि यो विषयमा सरकारले के गर्ने?
अब यसो गरौँ, अब मैले चाहिँ यो विषयमा भनौँ, मैले तपाईँले चाहिँ अघि कुरा पनि गर्नुभएको छैन, मैले थोरै यो एनजिओको बारेमा पनि म अलिकति म एउटा रिसर्चको पनि विद्यार्थी हो भाइ।
अब यसको कारणहरूमा पनि फेरि पल्सिने हो कि यस्तो यस्तो आयो भनेर
मैले चाहिँ त्यो के भन्छ यहाँ आएर फन्टुस कुरा हेर्दा मैले यहाँ फन्टुस गरौँला, तर पिपुल्स बुझेका मान्छेले त हेर्छ नि। नेपालमा तपाईँको 1951देखि नै चाहिँ नेपालमा एनजिओ आइएनजिओ पञ्चायतकै कालदेखि सुरु भयो। 90मा आउँदाखेरि 50मा 90मा आउँदाखेरि चाहिँ केही वृद्धि भयो।
1950देखि नै सुरु भयो।
बहुदल आइसकेपछि 90मा जब बहुदल आयो, बहुदल आइसकेपछि त्यो छरफेल्दै भयो। र अब तपाईँको नेपालमा एनजिओ आइएनजिओ यति भइसक्यो कि खास गरेर दुर्गम क्षेत्र, पिछडिएको वर्ग, यो जाति जनजाति, यो सारा चिज, न्याय, अब शिक्षा, स्वास्थ्य, यो हरेक क्षेत्रमा एनजिओहरू चाहिँ विभिन्न डलर बोकेर आए। राज्यले त्यसलाई एलाउड गर्यो, ठाउँ ठाउँमा गए। तर चाहिँ तपाईँको सबैभन्दा बढी तलब खाने र सबैभन्दा बढी चाहिँ सुविधा लिने चाहिँ एनजिओ कर्मीहरू नै भए। खास गरेर कर्णाली प्रदेश जस्तो ठाउँमा तपाईँ बीसौँ हजार एनजिओ कर्मीहरू काम गरे, तर सबैभन्दा विभेद, सबैभन्दा पिछडिएको, सबैभन्दा समस्या भएको, ग्रस्त भएको अहिले पनि कर्णाली नै छ। त्यसो भए एनजिओबाट मुलुक कुनै पनि बनेको छैन, सकिएन, होइन।
अनुदानलाई चाहिँ सही ठाउँमा सदुपयोग गर्न सकिएन भन्ने कुरा।
अर्को कुरा, दोस्रो कुरो के हो भन्नुहुन्छ भने अब युएसएडको कुरा आयो। युएसएड चाहिँ नेपालमा वैदेशिक सहयोग गर्ने राष्ट्रमा सबैभन्दा पहिलो राष्ट्र चाहिँ तपाईँको अमेरिका हो। हामीले वैदेशिक सहायता लिन खोजेको पहिलो चाहिँ तपाईँको अमेरिकाबाट हो, होइन। र युएसएड जुन अमेरिकन मतलब चाहिँ सरकारको जुन कार्य योजना हो, आर्थिक योजनै भनौँ, वैदेशिक लगानी गर्ने, अब विभिन्न देशमा अमेरिकन प्रभाव विस्तार गर्न होला, काहीँ केही होला, ऊ आफ्ना आफ्ना इन्ट्रेस्ट हुन्छन्। शक्ति राष्ट्रले चाहिँ तपाईँको पैसा बाँड्ने कुरो चाहिँ एकदम केही पनि नदिइकन भिक्षा दिए जस्तो गर्दैनन्। भिक्षा दिनेले त चाहिँ धर्म होला भनेर दिन्छ भने अमेरिकाले संसारभरि पैसा बाँड्ने कुरो हो, तपाईँको आफ्नो इन्ट्रेस्टभन्दा बाहिर बाँड्दैन। इभन चाइनाले पनि।
अनि हामी किन लिइरहेको छौँ त?
पख्नु न, म भन्दैछु किन लिइरहेछौँ भन्दा हामीले हाम्रो खाँचो टार्न लियौँ, तर अमेरिकाले पनि आफ्नो चाहिँ स्वार्थ पुर्यायो। त्यहाँ दुइटैको चाहिँ स्वार्थ छ क्या। हाम्रो आवश्यकता टार्न, हाम्रो गरिबी टार्ने भनेर ल्यायौँ हामीले। अमेरिकाको चाहिँ त्यसको गरिबीको नाममा चाहिँ तपाईँको चाहिँ आफ्नो प्रभाव विस्तार गर्ने भनेर उसले संसारभरि चाहिँ युएसए भनेर सुपर पावर हो नि हो त, होइन। त्यसो हुँदा अहिले अमेरिका आजको दिनसम्म आउँदा अमेरिकाको अर्थतन्त्र आफैमा चाहिँ क्राइसिसमा छ, अमेरिका आफै ऋणमा छ। अस्ति मैले भनेको कति ट्रिलियन डलर ऋण चाहिँ अमेरिकाले छ। र अमेरिकाको राष्ट्रपति ट्रम्प अहिले आइसकेपछि अमेरिकन ट्रम्प एडमिनिस्ट्रेसनले के भन्यो भने संसारभरि चाहे युक्रेनको वार होस्, युक्रेन वारमा हामीले जति लगानी गरियो अमेरिकालाई केही बेनिफिट भएन भन्ने निष्कर्ष भयो उनीहरूको। र अहिले युएसएडका नाममा संसारभरि जति पनि पैसा चाहिँ हामीले बाँडिराखिएको छ यसलाई पनि रोक्नुपर्छ, यो काम छैन, यसले हामीलाई चाहिँ कमजोर बनाउने मात्रै हो। अब हामी चाहिँ हिजोको पोजिसनमा छैनौँ भन्ने नि निष्कर्ष होला उनीहरूको, मलाई लाग्छ। त्यसो हुँदा युएसएड रोकिँदाखेरि तत्काल नेपाललाई पनि असर परेको देखिन्छ। तर यसले एउटा सम्भावनाको ढोका के खोलिदियो भने विदेशी दात्री निकायहरूको पैसामा तपाईँको समस्या समाधान गर्ने र चाहिँ तपाईँको त्यसको विकल्पमा नसोच्ने जुन हाम्रो परमुखी चिन्तन थियो नि, अब हामीलाई चाहिँ आफ्नो आफ्नो चाहिँ उसमातिर फर्कने, स्वावलम्बी बन्ने, आफ्नो अर्थतन्त्रलाई सुदृढ गराउन खोज्ने, नेपालमा विकल्प विकासका र रोजगारका विकल्पहरू खोज्ने कुरामा हामीलाई बाध्य बनायो।
त्यो त सम्भावना त्यो त भयो, त्यो त बाध्य भयो, ठिक छ।
त्यो हामी बाध्य भयौँ, होइन। हामी अब युएसएड भनेर चाहिँ हामी कति दिन झोली थापेर राज्य चलाउँछौँ, होइन?
तर ट्रम्पले भने जस्तो सुन्नुहोस् न, ट्रम्पले भने जस्तो सङ्घीयता र धर्मनिरपेक्षता त्यो त फ्रडै हो, धर्मनिरपेक्षतामाथि लगानी भएको रहेछ, यो तथ्याङ्कसहित त उनीहरूले सार्वजनिक गरे नि।
हो, धर्मनिरपेक्ष यसो छ।
त्यो बोल्ने अधिकार कसले दियो ट्रम्पलाई? त्यो त तपाईँहरू जस्तै नेता नेतृत्वहरूले, सत्ता दलले दिएको होइन।
अब यस सुन्नुहोस् न, यहाँ कसले कसलाई दियो? ट्रम्पलाई चाहिँ नेपालका शासकहरूले तपाईँले यसो बोल्नुहोस् न भन्न सक्छन्, न उनीहरूले रोक्न सक्छन्।
होइन, हामीले लिएको प्रणाली भनिरहँदाखेरि त कुन शक्ति राष्ट्रले कसरी घुसाएको रहेछ भन्ने कुरा त आयो नि।
त्यो चाहिँ ट्रम्पको विचारको कुरो भयो, उसले चाहिँ किन बोल्यो त्यो चाहिँ हाम्रो बारेमा उसले चाहिँ ट्रम्पले आफ्नो लगानी कहाँ भएको छ भन्ने कुरो अमेरिकनहरूको आफ्नो रिसर्च होला।
त्यसमा तपाईँहरू जिम्मेवार हुने कि नहुने भन्ने कुरा हो क्या।
अमेरिकनहरूले नेपालमा गएको युएसएडको रकम कहाँ कहाँ प्रयोग भएको छ भन्ने कुरो उनीहरूको आफ्नो रिसर्चले फाइन्ड आउट गर्ने। अमेरिका यत्तिकै बोल्दैन, उनीहरूको आफ्नो रिसर्चले आफ्नो अनुसन्धानले उनीहरूले चाहिँ एउटा फाइन्ड आउट गरे होलान् होइन।
होइन, उसले त सार्वजनिकै गर्यो नि। एनजिओ आइएनजिओहरूले कसरी कुन कुन माध्यमबाट को को व्यक्ति सुद्धा तोकेर भनेको छ क्या उसले। त्यसमा कति पार्टीका नेताहरू पर्लान्, कति को पर्लान्, तर सरकारले त एनजिओ आइएनजिओहरूलाई त कन्ट्रोल त गर्नु पर्यो नि, होइन?
पर्यो
खोइ त त्यो किन गर्न सकेन?
होइन, त्यो गर्नु पर्यो, गर्नु पर्यो, गर्नु पर्यो, होइन होइन गर्नु पर्यो।
कन्ट्रोल गर्न सकेन, नियमन गर्न सकेन, चुक्या हो नि त त्यो तपाईँहरू। अनि त्यसले हाम्रो राष्ट्र राष्ट्रियतामाथि, कस्तो खालको असर पुगाएर रहेछ भन्ने कुरा देखाएन।
चुकेको हुनाले त अहिले बन्द गरिदियो नि होइन। हिजो चाहिँ तपाईँ टेलिभिजनका हेर्नुहोस्, पत्रकारहरूको नाम आयो, कति नेताहरूको नाम आइरहेको छ, कति मान्छेहरूको आएको छ, यी सबै नाङ्गिन पर्यो नि त। लोकतन्त्रका नाममा, पार्टीका नाममा क्रान्तिकारी बनेर यहाँ तपाईँको एमालेको झन्डा, माओवादीको झन्डा, काङ्ग्रेसको झन्डा ओढेर तपाईँको अमेरिकन एड ल्याएर खाएर चाहिँ हिँडेर चाहिँ डगारेर चाहिँ पार्टीमा रबाब र जगाउनेहरू पनि नाङ्गिन्छन्। टेलिभिजन मार्फत चाहिँ तपाईँको बाहिर चाहिँ सुहागिलो बनेर राष्ट्रवादी बन्ने अनि भित्रभित्र अमेरिकन डलर खाएर चाहिँ नचाहिने काम गर्ने टेलिभिजनका कथित सञ्चारकर्मीहरू नाङ्गिन्छ, नाङ्गिन पऱ्यो नि त।
कसले नगाउने?
इतिहास अमेरिकाले नङ्गाइदियो नि, नङ्गाएन?
सरकार त तपाईँहरूकै छ।
हामीले नङ्गाउनु, हामीले ढोकेर ढोकिन्छ, तपाईँले ढोकेर ढोकिन्छ। तपाईँ अहिले यहाँ चाहिँ बोल्दा
त्यसमा त एमालेलाई पनि फन्डिङ आउँछ होला, काङ्ग्रेसलाई नै आएको थियो होला, होइन?
होइन, एमाले सेमाले छोड्नु न, एमाले माओवादी काङ्ग्रेस मैले अघि नै भनिसकेँ, जुनसुकै आवरणमा होस् विदेशीको दलाली गरेर अर्काको पैसा लिएर खाने यी चाहिँ दलालहरू सब नाङ्गिन पर्छ क्या।
माओवादीलाई आएको थियो होला। हो, यो विषयमा बहस किन छेडिँदैन राष्ट्रिय स्तरमा?
किन छेड यो बहस होइन त, यो किन राष्ट्रिय स्तरको टेलिभिजन होइन यो?
राष्ट्रिय स्तरमा किन छेडिँदैन? प्रधानमन्त्री किन मौन यो विषयमा?
तपाईँ किन म आउनु नि, बोलिनँ म यहाँ, तपाईँले बोलाउनु आएर बोलेँ यार, यो बहस हो त, राष्ट्रिय स्तरको बहस हो त यो।
बहस चलाइरहेको छु सर, म बहस चलाइरहेको छु। राष्ट्रिय स्तरबाट किन ठुल्ठुला नेता किन बोल्दैन?
यो राष्ट्रिय टेलिभिजन होइन, यो प्रदेशको टेलिभिजन हो, यो गाउँपालिकाको टेलिभिजन हो।
ठुल्ठुला नेता किन बोल्दैन? ठुल्ठुला नेता सर भन्नुहोस् त, ठुल्ठुला नेता बोलेको छ कि छैन यो विषयमा?
होइन, यो
तपाईँले राष्ट्रिय बहस सिर्जना गर्नुभयो मित्र, अनि हो त, अनि त म बोलेँ त
गरिरहेको छु सर, गरिरहेको छु, लामो समयदेखि गरिरहेको छु।
यो
तपाईँ बोल्नु, हामीले बोलाउनु
पार्टीको नाममा चाहे एमाले हुन्, चाहे काङ्ग्रेस हुन्, चाहे माओवादीका हुन्,
यो
ट्रम्पले बोल्न साथ प्रतिकार गर्न किन सक्नु भएन तपाईँले?
होइन
के
ट्रम्पले यो सार्वजनिक रूपमा बोल्न साथ प्रतिकार गर्न किन सकेन?
प्रतिकार भनेको सिधै गएर तपाईँ खुकुरी हान्ने हुन्छ कि यो बहस गर्ने हुन्छ भने
होइन, अनुसन्धान हुनु पर्यो, बहस पैरवी हुनु पर्यो, संसदमा छिर्नु पर्यो।
नै
हो त? संसदमा कुरो उठिरहेको हुन्छ नि।
सुन्नु न, भन्नुहोस्,
अहिले वास्तविक मित्रले केही कुराहरू पनि भन्नुभयो, मैले उहाँलाई पनि कुरा र अहिले ट्रम्पले यो देश ठगी हो भन्दाखेरि, यो फ्रड हो भन्दाखेरि यो कारणले भनेर तथ्यसहित उहाँले प्रस्तुत गर्दाखेरि त्यसमा हामीलाई समय भयङ्कर चित्त दुखेको छ। तपाईँलाई थाहा छ, खाएको विषभन्दा नखाएको विषको अवस्था परिस्थिति आएकोमा परेको जस्तो हामी परिबन्ध परेको अवस्था हामी नेपाली भएको छौँ। यहाँ जानाजात 80 मिलियन धर्मको नाउँमा, 80 मिलियन सङ्घीयताको नाउँमा, 80 मिलियन यो पत्रकारहरूले, 80 नम्बर लोयरहरूले, 80 नम्बर सङ्घीय गरेर झन्डै नेपालमा यतिवटा 55,000 भन्दा बढी चाहिँ एनजिओ आइएनजिओहरू दर्ता भएको र यो अवस्थामा रोक्दाखेरि अब यहाँ चाहिँ के भन्दाखेरि उहाँ जस्तो मित्रले विशेष गरी त यो जुन चाहिँ एनजिओ यो किसिमको एडहरू चाहिँ नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादीसँग विशेष गरी चाहिँ पर्छ। त्यसकारण के भन्दाखेरि अब पार्टीगत रूपमा बहस र जुन जुन मान्छेले जो जो खाएको नाङ्गे नपर्ने मात्र होइन, यिनीहरूलाई त अब त राष्ट्रिय स्तरमा उनीहरूलाई त चाहिँ भाग गर्नुपर्ने अवस्था आइसकेको छ। यहाँ त के भन्दाखेरि यो तरिका आउँदाखेरि अब यो सरकारले गर्न सक्दैन।
यो सरकारले गर्छ जस्तो लाग्छ तपाईँलाई? सक्दैन।
कारण किन भन्दाखेरि यो सरकारले गर्ने भइदिए भए गिरिबन्धु जस्ता कुरा फाइलका कुराहरू होस् या अहिले चाहिँ मान्छे मर्न र मार्ने मात्र बाँकी छ, केबुल कारको घटनाहरू जुन चाहिँ अहिले भइरहेको छ, के नेपालमा मान्छे मरेपछि मात्र त्यस विषयमा चाहिँ उद्धारको लागि उपाय गर्ने हो? त्यसकारण यो सरकार यस्ता काम गर्नमा चरम असफल हो। त्यसकारण म भन्न चाहन्छु कि उहाँ आफै मित्रले पनि भन्नुभयो कर्णालीमा चाहिँ गरिब गुर्जाको नाउँमा चाहिँ यतिवटा चाहिँ ऊहरू भ्रष्टाचार भनेको कुराहरू सुन्न नसक्ने होइन, पाटक चाहिँ कस्ने काम त यो सरकारको हो कि होइन? त्यसकारण मेरो भनाइ चाहिँ के भने यो सरकार पूर्ण रूपमा असफल भइसकेको छ। कारण यस्तै किसिमका घटनाहरूलाई चुप्प लाएर बस्दा आफ्ना स्वार्थ मान्छेहरूलाई बचाउन खोज्दाखेरि आफ्ना पक्षका मान्छे भनौँ यस नै राज्य यहाँ सरकार राप्रपाको कुरा होइन, सरकार अन्याय अत्याचार विरुद्धमा उभिनु पर्ने सरकारको कुरा हो।
अनि कस्तो सरकार बनाइदिनु? राप्रपाको सरकार बनाइदिनु पर्यो। राप्रपा सरकारमा जाँदाखेरि गर्न सक्छ सबै, अनि
यहाँ कोही पार्टीको कुरा मैले नामाकरण गरिनँ, कुनै पार्टीको गठबन्धन मैले कुनै शब्द नामाकरण गरिनँ। के स्वच्छ जनताले खोजेको निष्पक्ष स्वच्छ सरकार उठाएको छ त, हामीले त मजाले उठाएको छ।
होइन, यो विषयमा त राप्रपाले पनि सशक्त रूपमा चाहिँ आवाज उठाउनु पर्यो नि। तपाईँहरू राजा ज्ञानेन्द्रको अभिव्यक्तिको रूपमा हिँडिराख्नु भएको छ।
त्यसकारण हाम्रो मान्य ज्ञानेन्द्र शाहीले त सरकारले चाहिँ यो संसदमा पनि एउटा केपी ओलीको सरकार, एउटा जनताको सरकार हुनु पर्यो। एउटा चाहिँ केपी ओलीको सरकार, यो पुलिस, यो जनता, एउटा जनताको पुलिस हुनु पर्यो, एउटा केपी ओलीको भनेर तथ्यगत रूपमा संसदमा यो कुराहरू मान्य ज्ञानेन्द्र शाही भन्दा बढी अरू अहिले संसदमा कसले उठाएको छ?
अब यो ठिक छ, अब यो युएसएडका अनुदानहरू रोकिरहँदाखेरि यो ठिक हो कि बेठिक हो, अथवा एमसिसी रोकिरहँदाखेरि कसरी हटाइयो, ठिक बेठिक के हुन्छ, राष्ट्रिय हितमा जान्छ कि जाँदैन कि के हुन्छ,
होइन, यो कुरा त मैले भने नि, यो म भने नि अघि उहाँले पनि भन्नुभएको, यो जुन चाहिँ के भने नक्कली यहाँ किसानको नाउँमा नक्कली किसान खडा भएर सुट टाई लगाएर जबकि जसले खेतमा एकचोटि नगएको मान्छे किसान, यस्ता किसिमका डलर खेती, यस्ता किसिमका झुट खेती कामहरू रोक्नुपर्छ।
अब यसो अब यो
यस्ता कुराहरू चाहिँ आवश्यकता छैन।
यसमा चाहिँ के गरौँ भने यसो गरौँ,
सही कामको लागि, सही न्यायको लागि, सही तरिकाको लागि भन्दा पनि यहाँ त फजुर बढी भयो।
यसमा के गरौँ भने हामी चाहिँ हामी नेपाली विचारका रूपमा के भन्ला, तर इन्टरनेसनल्ली हामी चाहिँ अमेरिकाको चाहिँ दृष्टिमा चाहिँ हामी नेपाली हो, we are Nepali, हामी चाहिँ नेपाली हो नि।
के गर्न सकिन्छ?
यो देशको सार्वभौम सत्ता, अखण्डता, यो देशको सुशासन, यो देशमा भ्रष्टाचारका विरुद्धको लडाइँ सारा तपाईँ हाम्रो साझा दायित्व छ, सबै नागरिकको दायित्व हुन्छ। त मैले युएसएडले चाहिँ को कहाँ कहाँ दुरुपयोग भयो, कुन कुन मान्छेले के गरे, जो जो बाहिर सतहमा अहिले सञ्चार माध्यमहरूमा आएका छन् ती मान्छे नाङ्गिन आवश्यक थियो। इतिहासको एउटा चरणमा नाङ्गिए, एकदम ठिक भयो, म सलाम गर्छु तिनीहरूलाई जसले नङ्गाउन चाहिँ सहयोग गर्यो। तर ती मान्छेको नाम वास्तविक चाहिँ रूपमा आएको हो कि के हो, प्रायोजित रूपमा आएको हो कि, त्यो फेरि छानबिनको विषय हो, कसैलाई अन्याय पनि हुन भएन। तर जुनसुकै चाहे पार्टीभित्रका विभिन्न ब्यानरमा, विभिन्न झन्डामा, विभिन्न आवरणमा, धर्मका नाममा, पार्टीका सिद्धान्तका नाममा खाएका चाहिँ यी सब चाहिँ किर्नाहरू अहिले चाहिँ पजल हुने भइराखेका छ। त्यो तपाईँ हामीलाई गर्व हो, हामीले खुसी नै भरौँ, किनभने यो कुचले गर्ने काम चाहिँ ए बतासले गरिदियो, राम्रो भयो। अब अर्को कुरो चाहिँ मैले के भनौँ भने यो सरकार हामी तपाईँ हाम्रो राप्रपाको कुन सरकार हो त नि? यही सरकार हो नि, सरकार यही हो, आलोचना गर्न पाइयो होइन, उहाँहरू सरकार बनाउन पर्यो, उहाँहरूको आफ्नो फिल्म पाइयो होइन, आलोचना सरकार आलोचना गर्न पाइयो।
अहिले त आलोचना नै गर्न पाइँदैन, पक्रेर हालिहाल्छ जेल भन्ने कुरा त आइरहेछ, विरोधै गर्न पाइँदैन।
त्यसो भए सरकार त यही हो, संसदबाटै बहुमतबाट सरकार भएको, उहाँहरूले पनि भोट हाल्नुभयो होला, संसदमा त उहाँहरूको पनि सहभागिता छ नि यो सरकारमा। त्यसो हुनाले मैले भन्न खोजेको कुरो के भने सरकारले अहिले भ्रष्टाचार नियन्त्रण गर्न जे कामहरू गतिविधि गरिरहेछ यो गतिविधिलाई हामीले सरकारलाई सहजीकरण नै गर्नुपर्छ भन्ने मलाई लाग्छ। चाहे हजुर हजुर त्यही त सहजीकरण तपाईँ हामीले नै गर्नु पर्यो।
बाधा अड्चन त कहाँ छ र सरकारलाई? बाधा अड्चन कसले गराएको छ र सरकारलाई?
मतलब बाधा अडचन त दुई तिहाईको सरकार छ, कसैले रोक्ने कुरो भएन। तर सरकारले भ्रष्टहरूलाई कारवाही गर्ने, भ्रष्टाचारका चाहिँ पुवालहरू बन्द गर्ने, सुशासन दिने, अब
होइन, अनुदानहरू यसरी रोकिसके पछाडि, एमसी जस्तो ठुलो परियोजना रोकिसके पछाडि अब नेक्स्ट स्टेप चाहिँ के हो त सरकारको भन्ने कुरा हो क्या?
यसो हो नि। एमसिसी, यता सुन्नुहोस्, एमसिसीको बारेमा धेरै ठुलो लफडापछि एमसिसी पास भएको तपाईँ हामीलाई थाहा छ। सडकमा माओवादीले कस्तो हल्ला गर्यो, पछि माओवादी नै गएर चाहिँ तपाईँको भोट हालेर चाहिँ एमसिसी पास भयो। त्यति बेला एमसिसी चाहिँ तपाईँको संसदमा चाहिँ बाट पास गर्दाखेरि नेकपा एमाले प्रतिपक्ष थियो, तपाईँलाई थाहा छ होइन। खैर जे होस्, संसदबाट पास भइसक्यो, एमाले पनि त्यसको नैतिक दायित्व लिनुपर्छ, किनभने त्यो त पार्लियामेन्टले विन गरिसक्यो नि। पार्लियामेन्टले विन गरेपछि तपाईँ हामीले पनि चाहिँ तपाईँको के भन्नु पऱ्यो भने त्यसमा चाहिँ राम्रा नराम्रा पक्षका बिचमा चाहिँ बहस गर्नेको चाहिँ अर्थ रहेन। अब एमसिसी लागू गर्ने कुरो हो। तर एमसिसी लागू गर्ने भनेको के हो भने त्यसका दुईवटा स्टेक होल्डरहरू हुन्, त्यो एउटा नेपाल हो, अर्को चाहिँ को हो, अमेरिका हो। अमेरिकाले दिएको पैसामा हाम्रो पनि लगानी हुन्छ। एमसिसी भनेको जोइन्ट प्रोजेक्ट हो, त्यो अमेरिकाको मात्रै होइन, हाम्रो पनि हो।
भनेपछि अब एकल रूपमा नेपालले अगाडि बढाउनु पर्यो, सक्छ, सम्भव हुन्छ त त्यो?
होइन होइन, अमेरिकन प्रोजेक्टमा अमेरिकन प्रोजेक्ट अमेरिकन साझेदारी, नेपाल र चाहिँ अमेरिकाको बिचको जोइन्ट साझेदारीको प्रोजेक्ट हो त्यो चाहिँ। यदि अमेरिकन फन्ड आएर चाहिँ नआएर चाहिँ एमसिसी रोकिन्छ भने नेपाल त्यो प्रोजेक्टलाई लागू गराउनलाई नेपाल आफैमा सक्षम छैन, त्यो सम्भवै छैन। नेपाल आफैले सम्म लगानी गर्न सक्दैन।
सम्भव छैन,
त्यो एमसिसी चाहिँ अब सम्झौता भयो। यदि अमेरिकनले चाहिँ त्यो अमेरिकन प्रोजेक्टमा अमेरिकाबाट चाहिँ आउने पैसा आएन भने त्यो चाहिँ अब त्यो चाहिँ त्यत्तिकै चाहिँ रहन्छ त्यो चाहिँ
त्यसको असरहरू त देखिने भयो।
होइन। त्यसको असर चाहिँ त्यति ठुलो एमसिसी अहिले तपाईँ चाहिँ
तपाईँ के भन्नुहुन्छ यसमा?
होइन, अब मेन
गएर जनताको जीवनस्तरमा असर पर्ने गरेर चाहिँ एमसिसी लागू भइसकेको थिएन, लागू गर्ने चरणमा चाहिँ पुगिसकेको थियो त्यो चाहिँ।
ठिक छ,
होइन, हामीले सुरुदेखि नै
र सुरुमै अमेरिकन अब रोकियो भने त अमेरिकन प्रोजेक्टमा आउने रकमै रोकियो भने त अब जसले लगानी गर्न खोजेको उसैले रोकेपछि त अब के भयो र?
होइन, यो सुन्नु न, एमसिसीको विषयमा
त्यसमा त हामी धेरै टाउको दुखाइ भयो।
छोटकरी
हामीले राप्रपाले पहिल्यैदेखि एमसिसी नेपालको लागि उपयुक्त छैन, एमसिसी बिचमा हाम्रो सहमत छैन भन्ने कुरा हामीले प्रष्ट धारणा राख्दा क्रममा अब दिग्गज नेताहरू, नेपाली काङ्ग्रेसका नेताहरूदेखि लिएर चाहिँ यहाँबाट यति अरब ल्याउँ, यहाँबाट यति अरब ल्याउँ भनेर यस्तो किसिमको व्याख्या, यति किसिमको कथाहरू भएको, यति पनि गीत गाउनेहरू पनि प्रष्ट रूपमा देख्यो। तर सन्दर्भ मूल्य अहिले त आएर त प्रष्ट भयो नि। आखिरमा चाहिँ एमसिसीको कुरामा, युएसएडले गरेको सवालमा जुन मुख्य कुरा
यसो भयो, यसमा एउटै निष्कर्ष के हो भने एमसिसी नेपालका कारणले होइन कि अमेरिकै कारणले असफल हुने भयो क्या।
नै यस होइन, वास्तविकता चाहिँ के भन्दाखेरि
यो त क्लियर भयो नि त कुरो।
यो त क्लियर हो यसको, तर यसको इम्प्याक्ट, नकारात्मक असर,
कुनै पनि पैसाको सही, सुन्नु, कुनै पनि पैसाको सही तरिकाको सदुपयोग नै राष्ट्रको लागि प्रयोग भएको पैसामा राष्ट्रियताको समेत विचार नगरिकन जुन किसिमको हटपट दियो भनेमा हटपट हात थाप्ने प्रवृत्तिको हामी विरोध हो।
त्यसको असर चाहिँ अमेरिका र नेपालको सम्बन्धमा पर्न हुन्न। अमेरिका र नेपालको सम्बन्ध आफ्नो ठाउँ छ।
आत्मनिर्भर हुनु पर्यो भन्ने कुरा।
आत्मनिर्भर हुनु पर्यो। यो अवस्थामा यही देश होइन त, कुनै समय चाहिँ विभिन्न देशले दाल चामलदेखि हरेक चाहिँ दिन सक्ने देश होइन। त्यसकारण यो अहिले अवस्थासम्म आउँदाखेरि राष्ट्र त राष्ट्रियताप्रति पहिला चाहिँ विचार र जिम्मेवार भएर यी कुराहरूमा चाहिँ विचार गर्नु जरुर छ भन्न खोजेँ।
हस् हस्, दुवैलाई धन्यवाद छ सर, आइदिनु भयो, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, चर्काचर्कीमा आज हामीले विशेष गरेर युएसएडको अनुदानका कुराहरू, अनुदान रोकिसके पछाडि नेपालमा देखिएका असरहरूका कुराहरू र पछिल्लो समयको राजा ज्ञानेन्द्रको अभिव्यक्तिबारे जुन चर्चा परिचर्चा चलेको छ यस विषयमा छलफल गऱ्यौँ। आजका लागि हामी चर्काचर्की यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।